त्यही हो, यहाँ चाहिँ बी केयरफुल है।
What's up beautiful people, it's me RR Vlog, new day new vlog हैन। अनि त्यही पार्ट 2 यो चाहिँ, अब पार्ट 2 हेर्नु होला, रमाइलो गर्नु होला है त। अब भ्लगमा भेटौँला, let's go.
भेल्पै चेन्ज गरिदिनु त। त्यो हाम्रो भेल्प चाहिँ हल्का गएको रहेछ। मलाई फर्स्ट टाइम थाहा भएको यो भेल्प चेन्ज गर्न मिल्छ भनेर, यत्रो सानो हुन्छ भनेर मलाई थाहा थिएन नि त। त्यो भेल्पै चेन्ज गर्नुपर्छ भनेर, टायर खोल्नुपर्छ भनेर धेरै टाइम लाग्छ सोचेको थिएँ है बा। अब चाहिँ भयो नि त।
होला जस्तो लाग्छ।
हजुर भेल फेरिदिनु भयो, 50 रुपियाँ लियो, ठिक छ। ल अब हामी जान्छौँ ल। हजुर
अरू वाकिङ छ र।
अँ पिकअपै आएको चाहिँ अब चाहिँ हल्का पिकअप आयो होइन। अझै आएको अरू चाहिँ त्यही हो, यहाँ हावा हान्ने चाहिँ हावा नाप्ने चाहिँ रहन्छ है बा। हावा नाप्ने भयो भने चाहिँ ठ्याक्क थाहा हुन्थ्यो क्या, 35 जति 30 जति हाल्यो भने चाहिँ कर्नरिङमा राम्रो बेस दिन्छ भनेर थाहा हुन्थ्यो। अब यतिखेर कतिको हालेको चाहिँ थाहा छैन मलाई। त्यही हो, चाहिँ डर लाग्ने त्यही हो, अरू चाहिँ केही डर लाग्दैन।
ब्याक गऱ्यो बा, त्यो गाडी ब्याक गरिरहेको थियो क्या कारवाला, भित्र छिरेको छ नि। भ्याइन्छ भ्याइन्छ भ्याइन्छ, कारवाला आयो भने चाहिँ सक्यो, अर्जुन ए आउँदैन। आयो। ओए यहाँबाट भाँसिँदै गयो। ओए बाबा झन्नाले है,
यो गएर के गर्नु
ए अगाडि पनि छ नि टायर। ओए बिचमा पनि छ बाबा दुइटा टायर। कुन गाडी हो बा यो? हजुर 2 4 5 ल पछाडि मात्र। ओए फर्स्ट टाइम देखेको गाडी मैले। ए हामी ओभरटेक चाहिँ हान्नु पाउँदैन, फर्स्ट टाइम देखेको अरे मैले यो। अब यसले कत्रो बाटो जान्छ दिँदैन होला। म कत्रो त गाडी नि बा, दुइटा गाडी एउटै गाडीले अट्दो रहेछ यो, दुइटा अगाडि अगाडि पछाडि चाहिँ दुइटा दुइटा। त्यो लोड धेरै नै बोकेर ल्याएको जस्तो है बा। पुरै झ्याप झ्यापै ब्रेक हान्नु रहेछ होइन, फेरि सडनली आउनु त डर अराउनु सक्दैन रहेछ यसलाई। हेर्न फेरि सिधा आएको त भइहाल्छ पछाडि त लेले साथ। हामी चाहिँ यो चेक पोस्टनिर आइपुग्छ क्या। हाम्रो चेकिङ चाहिँ हुँदैन यहाँ, यो वन जङ्गल मार्न मिल्दैन भने होला नि बा। ऊ हो क्राइम हो रे, ऊ लेखाएको छ त्यहाँ होइन, नेसनल एनिमलहरूलाई मार्नु मिल्दैन, क्राइम हो। अनि यहाँ जङ्गलमा त्यो के भन्छ बियरहरू हुन्छ, डियर हो, डियर है बा, डियर होइन बा, डियर होइन, त्यो के भन्छ होइन क्या, डियर क्या डियर, त्यो बाख्रा जस्तो हुन्छ त, के भन्छ त्यसलाई,
स्याल ए त्यो मृग,
त्यो मृग, त्यो मृगलाई नै मार्न मिल्दैन भनेर त्यो पोस्टर टालेको छन्। त्यो वाइल्ड एनिमल हामी प्रिजर्भ गरौँ भनेर खोजिरहेछन्, त्यो प्रिजर्भ गर्नु नि पर्छ, किनकि नेपाललाई चिनाउँछ नि त धेरै सामानहरूले, नेपालमा पनि चाहिन्छ नि त अलिअलि होइन। यहाँ चाहिँ खोइ बाढी पहिरो।
यो चाहिँ सिमले।
सो अब हामी चाहिँ सिमला आइसक्यौँ, यहाँ खाना खान्छौँ हामी अरू बेला, तर आज खाँदैनौँ किनकि हामीले खाएर आएको खाजा। हामी आज दिउँसो निक्ल्यौँ नि त, बिहान आएको भए चाहिँ हामी खाजा खाएर हिँड्थ्यौँ।
हल्का यस्तो बेला चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, किनकि हल्का साउन्ड सानो हुन्छ क्या हावाले गर्दा होइन। विन्ड ब्लास्टले गर्दा। ग्रिनल्यान्ड सेकेन्डरी स्कुल चाहिँ यता बस रहेछ, हाइलक्स यहाँ भइहाल्यो। अनि सिम्लेको खाना खाने ठाउँ हो। सुकुट्टै राफ्टिङ, यहाँबाट फोन नम्बर लिँदा हुन्छ अरे, फन बिच रे होइन। फोन नम्बर लिएर अनि त्यसरी उता गएर कल गरेर अनि राफ्टिङ नै गर्न मिल्छ, यतैको मान्छेहरूले मिलाइदिइहाल्छ। अनि राफ्टिङ गर्दै यहाँ आउने होइन यो बाबा, कि यताबाट जाने हो?
त्यहाँ तल।
त्यहाँबाट यता चाहिँ आउने हो है। यता आउने हो, यता आएर अनि यहाँ रोक्छ होइन, यहाँ रोक्छ अनि त्यसपछि खाना खानु यहीँ राखिदिन्छ होइन बा।
माथिबाट तल।
पैसा तिरेपछि त्यस्तै हुन्छ। उयो खै त खोला अहिले,
खोला नै
ओहो खोला त धमिलो रहेछ।
धमिलो।
हामी ड्याममा बस्ने भन्ने ठाउँमा चाहिँ सफाइ होला है बाबा? त्यहाँ सफा छ?
धमिलो। अब बढ्ने यो समयमा चाहिँ खोला बढ्ने समय हो।
ए त्यही भएर होला है।
यो असारमा एकदम ठुलो।
अँ ठुलो खोला हुन्छ अरे, त्यही भएर हो होइन यो। त्यही हो, फेरि हामी एकछिन।
हामी चाहिँ अफरोडबाट आइसक्यौँ। यो कहाँको केही थाहा छैन हामीलाई। कहाँको भयो?
यो बलफी।
बलपी आइपुगिसक्यौँ हामी चाहिँ। अनि यहाँ हल्का कन्स्ट्रक्सन बाँकी छ। यो खै रोडै बनाएन है भाइ कहिले नि, पहिल्यैदेखि। हजुर
बलफी हो बजार।
बलपी बजार यो चाहिँ। त्यही हो, यहाँसम्म चाहिँ सुई सुई आइयो। गोप्रोमा पनि कच्चा छ, केही छ केही थाहा छैन हामीलाई। के बनाइदिरहेको छु मैले, मलाई चाहिँ थाहा छैन है कच्चा भनेर। एक्स्ट्रा ब्याट्री छैन नि त, ब्याक हो एउटै ब्याट्रीमा हो म। अब गाउँ गएर चार्ज गरौँ न होइन। ए बाटोमा सक्यो भने फोनबाट बनाउँला। अब फेरि हामी अर्को भिडियो बनाउनु पऱ्यो। फेरि हामी यो अर्को बाटो आइसक्यौँ। यस्तै यस्तै बाटो छ कि दुइटै सेमै। अनि उताबाट चाहिँ मान्छेहरू पनि गइरहेको हुन्छ अरे है गाडीहरू। त्यो बाटो चाहिँ रिक्स हो अरे सबभन्दा, किनकि अब भर्खर भर्खर नयाँ आएको हुन्छ अनि त्यो हेरेर हुँदैन है बाबा बाटो, सिधै कुदाएर आएर हुन्छन्। अनि त्यसपछि यो बाटो उता पछाडि नदेखिपछि अनि फुत्त तल जान्छन् होइन। त्यही हो, यहाँ चाहिँ बी केयरफुल है। मलाई चाहिँ अलिअलि याद छ, त्यही भएर म रोकिहाल्छु यस्तोमा चाहिँ।
कोठे।
कोठे हो यसको नाम चाहिँ, कोठे लेखेकै छ यहाँ त। आज थकाइ लाग्छ होला, भ्लग हाल्नु नि गाह्रो छ आज, थकाइ लागिसक्यो है बाबा। अब भ्लग हाल्नु चाहिँ अलिकति ढिलो हुन्छ होला, बेलुकातिर हुन्छ। त्यही हो, एकछिनमा भेट्छ है। कहाँबाट यहाँ बिग्रेछ आज? ए भनेपछि अब आइपुग्यो खार्चोर होइन त?
खार्चो रह्यो अँधेरी।
अधेरी आइपुगिसक्यौँ हामी चाहिँ उज्यालोमै। अर्को पेट्रोल पम्प आइपुग्यौँ हामी। Next station.
लन्च
गएको क्या गर्छ है, आउँछ भएछ। ए हाम्रो स्टेसन आइपुगिसक्यो।
कति गयो?
सो आजको लागि यति नै। हाम्रो भ्लग राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। अनि अब यही हो, हामी यहाँ पुग्यौँ। पार्ट 2 यही हो, पार्ट 3 छिटो आउँछ। ल the end है त।